बरु हाम्रो टा*उको जान्छ, अर्को साम्पाङले साथ दिन हामी छोड्दैनौँ।
तयार?
तयार एकदम गफ होइन, यो तामाङको छोरो।
गफ होइन नि यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
एकदम राम्रो लाग्छ। श्रमको पिता आजसम्म नेपालमा हुनुहुन्न थियो नि त, उहाँले एउटा श्रम गर्न सिकाउनु भयो नेपाली जनताहरूलाई, होइन?
यति बेला यो श्रम गर्ने मैदानमा यति बेला हामी छौँ दर्शक महानुभाव। कस्तो लाग्छ त तपाईँहरूले जिताउनु भएछ यस्तो मेयर, यहाँ खोलातिर दौडिँदै हुनुहुन्छ होइन?
राम्रो लाग्छ हामीलाई, राम्रै मान्छेलाई जितायौँ जस्तो लाग्छ।
ल
मैले नचिनेको पहिले सुरुमा
चिन्नु भएन?
त कहाँ गयो, अब कपडा हेर्दै गयो कसो हुन्छ।
उल्टो बस्नुपर्छ अनि मात्र।
ल है सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी सबैभन्दा माथिल्लो यो श्रमदानको सबैभन्दा माथिल्लो शिरमा यति बेला हामी छौँ। हामी देख्न सक्छौँ आज यो सेरा खोलामा अघि पनि मैले भनेको थिएँ कुम्भा मेला लागिरहेको छ। कुम्भा मेला हेर्नुहोस् है, यहाँबाट हामी अगाडि देख्न सक्छौँ। अहिले निकै घाम पनि लागिरहेको छ, प्रचण्ड घाम पनि छ। मानिसहरूको चाहिँ नै श्रमदाताहरूको उपस्थिति यति धेरै छ, यति धेरै छ दर्शकवृन्द। पनि निकै अप्ठ्यारो रहेछ यहाँ त। आमाम तेरिका आमामा, बाटो कस्तो रहेछ यार, डेन्जर छ, डेन्जर डेन्जर डेन्जर। ल साथीहरू यति बेला यहाँ हेर्नुहोस् है, अहिले भरिएको जाली हो यो। ए हे ल हेर्नुहोस् त, यहाँ छिनभरमै यति बेला चमत्कार गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सर के छ आज माहौल कस्तो छ? कुम्भ मेला लागेको जस्तो छ त।
कुम्भ मेला होइन कि यो राष्ट्रिय स्तरमा नि ठुलो ठुलो आमसभा गर्छ नि नेताहरूले, त्यसको तिरबल छ, त्यसको हार त्यसको तिरबल छ।
हजुर, ओहो आज हजुर।
अनि भ्रमदान भन्ने व्यक्तिहरू यहाँ आज आउनु भएको छ कि छैन, उहाँहरूलाई म खोज्न चाहन्छु र यहाँ बोलाउन चाहन्छु।
किन खोज्न चाहनुहुन्छ तपाईँ?
किन म खोज्न चाहन्छु बोलाउन चाहन्छु भनेदेखि यो भ्रमदान हो कि श्रमदान हो कि के हो भनेर उहाँहरूलाई चाहिँ व्याख्या विश्लेषण गरेर अलिकति म स्पष्ट पारिदिनु पर्यो भन्नको लागि हो।
भनिदिनुहोस् छोटकरीमा।
यो तपाईँको चाहिँ उहाँहरू कोठामा बसेर घरमा बसेर मिटिङ छलफल कोठे बैठकमा बसेर भ्रमदान भन्नुहुन्छ नि, यो भ्रमदान हो कि श्रमदान हो?
हजुर
यो जिसिबी यहाँनिर चलिराखेको छ। यहाँ चाहिँ श्रमदाताहरू अनगिन्ती श्रमदाताहरू चाहिँ भव्य रूपमा उपस्थित भएर काम गरिराख्नु भएको छ।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैभन्दा पहिले स्पष्ट हुनुहोस्, आफू स्पष्ट हुनुहोस्, अर्कालाई स्पष्ट पार्नुभन्दा पनि तपाईँहरू आफू स्पष्ट हुनुहोस्।
हजुर,
र यो क्षति गरेको त्यो भ्रमदान भन्ने व्यक्तिहरूले जुन बोल्दै गर्दाखेरि यो पुललाई क्षति गरिरहेछ, यहाँ कुलो क्षति गरिरहेछ, खानेपानीको मुहान क्षति गरिरहेछ, यतामा ल्याउने सिँचाइ कुलो चाहिँ तहस नहस बनाइरहेको छ।
यस,
उहाँहरूले बोलेको भ्रमदान हो कि श्रमदान हो, भ्रम शब्द हो कि श्रम शब्द हो, उहाँहरूलाई म स्पष्ट पार्नको लागि पनि यो आज यो पानमारी 6 नम्बर वडाबाटै म यो खोलाबाटै म अनुरोध गर्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद। फेरि फेरि तपाईँसँग हामी जोडिने नै छौँ।
हवस्, धन्यवाद।
छोटकरीमा यति बेला मैले तपाईँहरूलाई चाहिँ जानकारी दिइराखेको छु। साथीहरू, दाजु नमस्कार, यहाँको स्थानीय त हुनुहुन्न तपाईँ?
स्थानीय हो म।
स्थानीय हुनुहुन्छ।
हजुर।
के छ सेरा खोलाको प्रभाव कस्तो छ अहिले यो पानमारामा होइन? किन आज यहाँनिर श्रमदानै गर्नुपर्ने स्थिति आयो?
पानमा
मेयर साहबलाई तपाईँहरूले किन गुहार्नुभयो?
मेयर साहबलाई गुहार्नुको अब यो बजेट माग गर्दाखेरि अब चाहिँ श्रमदानले अहिले रोक्दै गरौँ भन्ने कुरो आएर अब श्रमदानले अहिले रोकथाम गर्दै बजेट पास हुन निकै लाग्छ, पास हुँदा हुँदा फेरि धेरै क्षति होला भनेर चाहिँ यो क्षति धेरै नहोस् भनेर चाहिँ यो मेयर साहबले चाहिँ श्रमदान ल्याएर चाहिँ अब चाहिँ यहाँ रोकथाम गर्दै गर्नलाई यो गरेको हो।
हजुर हजुर, क्षति होला भनेपछि नगरपालिकामा तपाईँहरू जानुभएको थियो,
हाम्रो यो टोली गएको थियो, अब
तपाईँको पनि खेत छ, यो कुलोबाट जान्छ,
छ हाम्रो खेत जान्छ, यो माथिल्लोबाट जान्छ।
यो कुलोबाट जान्छ।
हजुर, यसबाट पनि जान्छ, तर यसबाट यतापट्टिकोलाई जान्छ, माथिल्लोबाट हाम्रोपट्टिकोलाई जान्छ।
हजुर हजुर हजुर, कसरी हेर्नुहुन्छ आज तपाईँहरूको कुलो बचाउनको लागि, तपाईँहरूको खेत बचाउनको लागि मेयर साहब सबै जनताहरूलाई आह्वान गर्नुभएको छ, तपाईँहरू आफै आउनु भएको छ, यो श्रमदानलाई कसरी हेर्नुहुन्छ?
हामी सबै स्थानीय यो श्रमदानलाई राम्रो, हामीले चाहिँ एकदम राम्रो मानेका छौँ।
यो कतिको ठिक छ?
श्रमदानले चाहिँ यो बजेट पनि धेरै चाहिएन अहिलेलाई रोकथामको लागि, तुरुन्तै बजेट नआउने भएकोले यो श्रमदान धेरै राम्रो हो।
हजुर हजुर,
यो जनताको चाहिँ उसको लागि भलाइको लागि राम्रो काम भइरहेछ।
हजुर
मेयर साहबले राम्रै गर्नुभएको छ। यो पानमारा धरान उपनगरपालिकालाई अहिलेको मेयर साहबले राम्रो काम गर्दै आउनु भएको छ।
हजुर हजुर, राम्रो काम गरिराख्नु भएको छ।
हजुर, राम्रो काम गरिरहनु भएको छ।
ओहो, भनेपछि जसरी यही भेला हामीले विभिन्न पार्टीका कार्यक्रमहरू देख्थ्यौँ, बिहे भतेरतिर देख्थ्यौँ होइन, कार्यक्रमहरूमा देख्थ्यौँ, पछिल्लो समय श्रमदानमा देखिन थाल्यो यो खालको
ए हजुर, हजुर, पहिला सबै पार्टी प्यालेस अब यस्ता बिहे कार्यमा भेला हुन्थ्यो। अब अहिले श्रमदानमा भेला भएर अब श्रमदान पनि भयो, अब चाहिँ यसो भेटघाट पनि भयो, अब चाहिँ सबै थोक हुँदो रहेछ है। श्रमदानले अब चाहिँ धेरै चाहिँ श्रमदानले चाहिँ क्षति भएको ठाउँलाई जगाउन सकियो।
तत्कालै होइन,
खानेपानीलाई अब कति श्रमदानले धेरै धरानको चाहिँ उहाँ सर्दुख के अरे विष्णु पादुकादेखि चाहिँ कोकाको पानी ल्याएको धरानमा हामी पनि अब श्रमदानमा उता नि गइरहेका छौँ हामी।
कोकाको पाउबाट पवित्र जल गइराख्नु भएको छ। Thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हस् हजुर, मेरो हेमबहादुर थापा हो।
हस्, धेरै धेरै धन्यवाद। हस्। दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ बुढी बुढी आमाहरू पनि बिच खोलामा काम गरिराख्नु भएको छ। पारिपट्टि डोजर गइसकेको छ। सबैजना आउने क्रममा यति बेला अझै धेरै। ल साथीहरूले तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामी विशेष गरेर आज भने चाहिँ यहाँ स्थानीयहरूसँग कुरा गर्न खोजिरहेका छौँ। आज कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेछ हर्क साम्पाङसँग काम गर्न पाउँदा होइन, श्रमदान गर्न धेरै खुसी छौँ हामी।
अस्ति आउँछु भनेर भन्नुभएको थियो होइन, आउनुभयो।
हजुर हजुर, आउनुभयो,
तपाईँहरूको खेतमा पनि जान्छ यो पानी?
जान्छ त।
जान्छ है।
हजुर
भनेपछि आज तपाईँहरूको खेतमा जुन पानी जानेछ त्यो बचाउनको लागि मेयर साहब आउनुभयो है।
आउनुभयो,
कस्तो लाग्छ हाम्रो मेयर साहब?
एकदम राम्रो लाग्छ। श्रमको पिता आजसम्म नेपालमा हुनुहुन्न थियो नि त, उहाँले एउटा श्रम गर्न सिकाउनु भयो नेपाली जनताहरूलाई होइन। हामी धेरै खुसी छौँ, धरानलाई धेरै राम्रो बनाइसक्नु भएको छ।
हो, भनेपछि सही नेतालाई अथवा सही मेयरलाई जिताउनु भएछ तपाईँहरूले।
हो, सही नेता सहीलाई हामीले भोट दियौँ होइन, जितायौँ। आज हामी धेरै खुसी पनि छौँ। अब आउने 84मा पनि हामीले मेयर साहबलाई नै भोट दिन्छौँ।
कोही नेता अथवा कोही मेयर तपाईँहरूको कुलो बचाउन आफै आउनु भएको थियो अहिलेसम्म?
आजसम्म हुनुहुन्न, कोही छैन हुनुहुन्न।
कोही आउनु भएको थिएन, हर्क साम्पाङ नै हो है।
हो त,
हो, हाम्रो नेता भइसकेपछि त कुर्सीमा बस्ने चिल्लो कारमा टिपटप भएर हिँड्ने मात्र छ नि त।
हो।
तर मेयर साहब कस्तो हुनुहुन्छ यहाँ
मेयर त एकदम के भन्नु, अब उसमै निक्लिनुहुन्छ नि।
है? सामान्य नागरिक जस्तो, तपाईँ हामी जस्तो यहाँ चिन्ने अवस्था छ मेयर साहबलाई?
अरूलाई अपोइन्टमेन्ट लिनु पर्थ्यो, उहाँलाई जे होस् हामीसँगै काम गर्न पाइन्छ होइन, जहाँ पनि उहाँलाई भेट्न पाइन्छ, हामीलाई खुसी लाग्छ।
सोच्नु भएको थियो मेयर साहबले यत्रो ठुलो श्रमदान गरेर यहाँ काम होला, हामी पनि जाउँला भन्ने लागेको थियो
लागेको थियो थियो नि।
है?
हामी पहिले पनि धरानमा पनि गएर गरेका थियौँ, कहिलेकाहीँ टाइम निकालेर।
ए जानुहुन्थ्यो है। के भन्नुहुन्छ हाम्रो मेयर साहबलाई?
अब हाम्रो देशमा चाहिँ होइन, मेयर जस्ता हाम्रो हर्क साम्पाङ जस्ता धेरै साम्पाङ नेपाली श्रमहरू निक्लिनुपर्छ, श्रम गर्ने नेताहरू निक्लिनुपर्छ।
नेताहरू निकाल्नु पर्यो, कुर्सीमा बसेर मात्रै भएन,
हो त, कुर्सीमा बसेर भएन, अब फिल्डमा आउनु पर्यो क्या, जनताका समस्याहरू हेर्नु पर्यो,
जनताको समस्या हेर्नको लागि हेर्ने मात्र होइन, काम पनि गर्नु पर्यो, हो कि भन्नुहोस् त?
गर्नु पनि पर्छ, गर्नु पनि पर्यो नि त। फिल्डमा आएर बाहिर जनता दुःखमा छन् कि के कस्तो आपद विपदमा छन् होइन, सबै कुरा हेर्नु पर्यो, गर्नु पर्यो।
हेर्नु पर्यो,
हेरेर मात्रै भएन, गर्नु पनि पर्यो।
गर्नु पनि पर्यो। आज मेयर साहब गरिराख्नु भएको छ आफै।
गरिरहनु भएको आफै।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको नाम?
मेरो नाम सरिता खड्का।
हस्, धेरै धेरै धन्यवाद। हस्,
हस् हजुर, गाउँठाउँमा आएर हामी यसरी श्रमदान गर्न पाउँदा हामीलाई पनि धेरै खुसी लागिरहेछ।
खुसी हुनुहुन्छ।
हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्, स्थानीय हुनुहुन्छ। ल दर्शक, यति बेला हामी यति बेला यो श्रम गर्ने मैदानमा यति बेला हामी छौँ दर्शक महानुभाव। ल, इलामबाट आउनुभएको होइन त? ल, स्वतन्त्र नागरिक समाज जिल्ला कार्य समिति इलामबाट यति बेला आइसक्नु भएको छ। इलामको दाजुभाइ दिदीबहिनीहरू यहाँ हामी देख्दैछौँ।
गर्मी भयो।
गर्मी भयो इलाममा बस्ने मान्छेलाई है, भर्खरै आइपुग्नु भयो। आहा, अनि कस्तो लागिरहेछ?
एकदम धेरै खुसी, श्रम गर्नु पाउँदाखेरि धेरै खुसी लाग्यो।
इलाम चिसोबाट आउनुभएको होइन?
हजुर,
यहाँ त बडो गर्मी लागिराखेको होला।
गर्मी ठिकै, खुसी लागिरहेछ, यो गर्मीको फिलै भएको छैन।
गर्मीको फिल भएको छैन।
हजुर,
भनेपछि कतिजनाको हाराहारीमा आउनु भएको छ आज?
हामी 15-16 जनाको त्यसोमा।
15-16 जनाको हाराहारीमा आउनु भएको छ है।
हजुर हजुर
पक्कै पनि भर्खरै मात्रै आइपुग्नु भयो होइन?
हजुर, भर्खरै आइपुगेको हामी।
यो अभियानमा तपाईँहरू पनि जोडिनु भयो।
हजुर हजुर,
ल, हजुरको नाम?
मेरो निता गुरुङ।
गीता गुरुङ, इलामबाट स्वतन्त्र नागरिक समाजको सदस्य हुनुहुन्छ होला सायद होइन?
हजुर हजुर, इलामबाट। हजुर, सदस्य।
हस्, धेरै धेरै धन्यवाद। त्यति बेला इलाममा हामी इलामबाट आउनुभएका जति पनि हाम्रो श्रमदाताहरू, अभियानकर्मीहरूलाई हामी देखिरहेका छौँ। आज यो चाहिँ नै श्रमदानको अभियानमा मेयर साहबलाई पारिपट्टि देख्न सक्छौँ। ल, अब यहाँदेखि सुरु फेरि। ल दर्शकबिन, यसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
धरानेहरूको आएन त।
आज स्पेसल चाहिँ हाम्रा यी स्थानीय र पाहुनाहरूको लिउँ भन्न खोजेको होइन।
ए हुन्छ हुन्छ हुन्छ।
अनि आज कस्तो मन महसुस भइराखेको छ? फरक ठाउँमा छौँ आज।
फरक ठाउँमा छौँ, एकदम रमाइलो लागेको छ, खुसी लागेको छ होइन।
हजुर,
अब यो पानमाराको 6 नम्बरको पानमाराको कृषकहरूको सबै कुरा बचाउन पाउँदाखेरि खुसी लागेको छ।
खुसी लागेको छ,
हजुर, सधैँभरि यस्तो काम गर्न पाउँदाखेरि अब देशको होइन समाजको गर्न पाउँदाखेरि खुसी लाग्छ, एकदम खुसी।
खुसी लागेको छ। अवश्य नियमित श्रमदाता हुनुहुन्छ। दिदीको नाम पनि भनिदिनुहोस् न।
मोनालिसा राई, धरान 19।
धरान 19बाट हुनुहुन्छ दर्शक महानुभाव। Thank you so much. अहिले यति नै हामी होइन यहाँ स्थानीयहरूसँग हामीले कुराकानी गर्दैछौँ। स्थानीय हुनुहुन्छ? स्थानीय हुनु। हजुर हजुर। आज कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेछ, श्रमदान दिन पाउँदा खुसी लागिरहेको छ।
यो कुलो तपाईँहरूको खेतमा पनि जान्छ भनेपछि यो कुलो त थुप्रै जनाको खेतमा जाने रहेछ नि होइन?
जान्छ, हाम्रो खेतसम्म पुग्छ। हजुर, यो थुप्रैजनाको यो पानमारावासी सबैको प्राय खेतमा जान्छ।
यो जान्छ होइन?
हजुर,
भनेपछि मेयर साहबले आज सही ठाउँमा
सही ठाउँमा गरिदिनु भयो, हामीलाई ढिलै भए पनि अलि अगाडि भए झन् राम्रो हुन्थ्यो।
हजुर
अब अहिले भए पनि हामीलाई खुसी लागेको छ, जे होस्।
खुसी लागेको छ होइन?
हजुर,
ओहो, कस्तो लाग्छ त तपाईँहरूले जिताउनु भएछ यस्तो मेयर यहाँ खोलातिर दौडिँदै हुनुहुन्छ होइन?
राम्रो लाग्छ हामीलाई, राम्रै मान्छेलाई जितायौँ जस्तो लाग्छ।
हजुर हजुर। हाम्रो खासमा ठुल्ठुला मान्छेहरू त अब चिल्लो गाडीमा हिँड्ने होइन, टिपटप भएर हिँड्ने कुरा छ नि त।
अब हजुर, हिँड्ने कुरा छन्। अब हाम्रो मेयर चाहिँ एकदम हामीलाई राम्रो लाग्छ।
लाइक
आउने दिनहरूमा पनि उहाँले अगाडि बढ्दै जानुहोस्,
साथ समर्थन गर्न तयार 6 नम्बरवासी।
तयार छौँ हामी। हजुर,
ओहो, ल दर्शक महानुभाव, यति बेला धेरै धेरै धन्यवाद। हजुरको नाम फेरि एकचोटि?
सिर्जना थापा, पानमारी, वडा नम्बर 3, 6 नम्बर वडा, 6 नम्बर वडा।
पानमारी, वडा नम्बर 3 बाट 6 नम्बर वडाबाट पानमारी वडा स्थानीय हुनुहुन्छ। यो खेतको जुन चाहिँ कुलो छ, सिँचाइ गर्ने कुलो छ, त्यो कुलोलाई बचाउनको लागि यति बेला उहाँहरू आफै पनि आइराख्नु भएको छ। के कसो
हजुर भाइ, हजुर
है? तपाईँको खेतमा पनि जान्छ?
मेरो त जाँदैन, मेरो धरान 11 हो भाइ।
11बाट आउनुभयो, आज 6 नम्बरको बासीको खेतीलाई जोगाउनको लागि आउनुभयो, कस्तो लागेको छ?
हजुर हजुर, धरान 11। हजुर हजुर भाइ, हजुर एकदम बडा राम्रो भाइ, आनन्द आइरहेको छ हाम्रो।
बडो आनन्द आइराखेको छ। फरक ठाउँमा छ होइन?
हजुर छ सबैको।
उहाँ 6 नम्बरको, तपाईँ 11 नम्बरको, भेट कहिले भएको थिएन होला,
हजुर हुन्छ, यस्तै उमा श्रमदानमा हजुर भेट हुन्छ सँग।
यसैले भेट गरायो। मेयर साहबले भेट पनि गराइदिनु हुँदो रहेछ है।
हजुर हजुर भाइ, एकदम राम्रो।
गजब गजब, हुन्छ, धेरै धेरै धन्यवाद है।
हजुर भाइ, हवस् भाइ।
Thank you so much, धेरै धेरै धन्यवाद। तपाईँ कहाँबाट आउनुभयो?
म यही पानबाराकै बासिन्दा हो।
पानमाराको बासिन्दा हुनुहुन्छ तपाईँ।
हजुर, एकदम रमाइलो लागिरहेछ।
आज कस्तो लागिरहेछ? तपाईँको नाम?
मेरो नाम अमिषा श्रेष्ठ।
अनि यो कुलोबाट पानी जान्छ कि जाँदैन तपाईँको खेतमा?
हजुर, जान्छ।
जान्छ।
हजुर
ओहो, मेयर साहब आज आउनु भएको छ नि त तपाईँहरूकै कुलो बचाउनको लागि,
हजुर, एकदम खुसी लागिरहेछ।
के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई।
है। मेयर साहब पनि यहीँ हुनुहुन्छ होला?
हजुर, यहीँ अघि देखिरहेको थिएँ।
कहाँ हुनुहुन्छ? यहीँ कुद्दै हुनुहुन्छ होइन? मेयर भएर के भन्छ नि त कतिले, अगाडि हेर्नुहोस् त यहीँ हुनुहुन्छ
हजुर हजुर,
होइन? जनतासँगै मेयर साहब यसरी काम गर्नुहुन्छ र स्थानीयहरूको खुसी हुनुहुन्छ नि?
एकदम खुसी।
मेयर साहबलाई केही भन्न मन छ
अर्को पालि नि हाम्रो मेयर उहाँ नै बन्नु परोस्, यस्तै प्रधानमन्त्री होस् हाम्रो देशको।
है?
हजुर
ठुलो ठाली भनेर भन्दा पनि जनतासँगै काम गर्ने मन्त्री होस्, प्रधानमन्त्री होस् भन्ने।
हजुर हजुर हजुर, हुन्छ, धन्यवाद।
ल हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीले विशेष गरेर आज चाहिँ स्थानीयहरूसँग कुराकानी गर्दैछौँ। स्थानीयहरूसँग को प्रतिक्रिया यति बेला हामी लिँदैछौँ, प्रतिक्रिया लिँदैछौँ र नाच्दै र गाउँदै यति बेला उहाँहरू चाहिँ नि काम गरिराख्नु भएको छ। स्थानीयसँग विशेष गरेर हामीले कुरा गर्न खोजिरहेका छौँ है साथीहरू। स्थानीयको प्रतिक्रिया कस्तो छ? मेयर साहब यति बेला यहाँ दौडिराख्नु भएको छ, सबैजनालाई लिड गरिराख्नु भएको छ। सजिलो छैन, लिड गर्न सजिलो छैन दर्शक महानुभाव। सबैजना ल, सबैजना उठौँ उठौँ उठौँ, ल 3 गो। ल मेयर साहबले यति बेला सबैजनालाई उठाउँदै हुनुहुन्छ, किनभने उठ्नु पर्यो। ल ल हे गरेर थाक्नुभयो। ल स्थानीय हुनुहुन्छ, 6 नम्बर वडाको हुनुहुन्छ है।
हजुर, यही 6 नम्बर वडा।
आज कस्तो लागिरहेको छ आज?
हामीलाई एकदम रमाइलो लागिरहेको छ, एकदम सहयोगको भावना भएको मेयर साहब पाएका छौँ,
हजुर,
एकदम राम्रो छन्। हुनु
तपाईँको खेतमा पनि जान्छ यो कुलोको पानी?
जान्छ, खाने पनि यहीँबाट हो हाम्रो, खाने पानी पनि खेतबाट।
आम्मामा, अहिलेसम्म नजाने भन्ने कुरा त कसैले गर्नुभएको छैन। यो कुलोको पानी सबै खेतमा जाने रहेछ होइन?
हजुर, सबै खेतमा जान्छ।
है,
खेतमा खाने पानी यही हो शिर, हाम्रो 6 नम्बर वडाको शिरै यही हो, पानीको मुहानै यही हो,
खाने पानी यही नै हो होइन? 6 नम्बरमा पहिलो श्रमदान हो आज, 6 नम्बर वडामा।
पहिलो हो हाम्रो 6 नम्बर वडामा पहिलो हो।
हजुर, भनेपछि मेयर साहब स्थानीयले चाहिँ धेरै मेयर साहबै आएर चाहिँ
स्थानीयले चाहिँ अब हामी यहाँ मेयर साहब आउनुभएको चाहिँ पहिलोचोटि हो यसमा।
पहिलोचोटि होइन? त्यही त यहाँ समस्या छ मेयर साहब, तपाईँले अब यहाँको समस्या समाधान गरिदिनु पर्यो, हेरिदिनु पर्यो, आउनु पर्यो भन्नुभएको छ नि त तपाईँहरूले होइन?
भन्दैछौँ, त्यही भएर आउँदै पनि हुनुहुन्छ, हरेक समस्यामा आइराख्नु पनि भएको छ,
हजुर हजुर, अस्ति आफै आएर हेर्नुभयो होइन?
वडातिर पनि आएर हेरिराख्नु भएको छ, स्कुल आउँदै पनि आएर हेरिराख्नु भएको छ, राम्रो गर्नुभएको छ।
हेरिराख्नु भयो। हजुर हजुर, अझै मेयर साहबलाई भेटेर केही भन्नु मन लागेको छ भने मिडियाबाट भन्न सक्नुहुन्छ, केही भन्नु मन लागेको छ?
त्यस्तो त केही छैन, अब राम्रै गर्दै हुनुहुन्छ जनताले भनेकोमा गुनासो छैन त्यस्तो हामीलाई केही।
गुनासोहरू हुन्छ नि।
अब जनताले सरह गरेर बसिराख्नु भएको छ, कुर्सीमा बसेर उहाँले गरेर खानुभएको छैन, जनता सरह हुनुहुन्छ।
हजुर हजुर, कुर्सीमा बसेर कुर्सीको काम गर्नु भएको छ, बाहिर बसेर जनतासँगै
बाहिरको जनतासँग काम गरिराख्नु भएको छ,
गरिराख्नु भएको छ है। ल अहिले अब अगाडि नै हुनुहुन्छ, लु जनतासँगै हिँडिराख्नु भएको छ होइन?
जनतासँग यहाँ हिँडिराख्नु भएको छ, जनताभन्दा बेसी खटेर गरिराख्नु भएको छ।
हेर्नु त यहाँनिर अब ल हेर्नुहोस् त, यहाँ प्रहरी सेक्युरिटी चाहियो त? यहाँ चाहिएन नि होइन?
चाहिएन, उहाँ आफैले सेक्रेटरी गरिराख्नु चाहिएको
नगर प्रहरी चाहियो। पहिला त हाम्रा त वरिपरि घुमाउँथ्यो अरे नि त नि, प्रहरी सहरी चाहिने अनि सुरक्षा गर्नुपर्ने।
अहिले चाहिएको छैन।
राम्रो काम गर्यो भने सुरक्षा चाहिँदैन भन्छन् क्या त्यो
हो, सुरक्षा आफू आफू नै हुन सकिन्छ के, राम्रो काम चाहिँ गर्नु पर्यो, सुरक्षा आफू आफू।
है। राम्रो काम गर्यो भने को दुश्मन त है?
यहाँनिर मेयर साहबसँग एउटा फोटो खिच्नु पर्यो।
है ल यति बेला सबैजनालाई उठाएर जाँदैछ। हजुरको नाम?
मेरो नाम अप्सरा कटवाल हो, धरान 6 पानबारीमा बस्छु।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला सबैजनालाई उठाउँदै लिएर जाँदै हुनुहुन्छ मेयर साहबले भने चाहिने जाली यसरी हेर्नुहोस् त, यहाँ महिला पुरुषले मात्रै बोक्नु भएको छैन, महिलाले पनि बोक्नु भएको छ। महिला पनि उत्तिकै पुरुष जत्तिकै काम गर्न सक्छन् भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो है। दाजु तपाईँ यहाँको स्थानीय, यहाँ पानमाराकै हुनुहुन्छ?
हजुर हजुर, यहीँको पानमाराकै हो। हजुर
ओहो, आज त मेला लागिरहेछ त।
हजुर, रमाइलो छ।
हजुर हजुर, अनि यो मेला रमाइलो छ, काम पनि हुँदैछ कि छैन?
काम हुँदैछ अहिले, काम गरेर त्यहाँ नस्ता खाएर आएको, भोक लाग्यो, भोक लागेर त्यहाँ दोकानमा नस्ता खाएर आएको।
हजुर हजुर हजुर, भनेपछि आज कुम्भ मेला जस्तो, तर तपाईँहरूकै खेतबारी जोगाउन, तपाईँहरूकै कुलो जोगाउनको लागि आउनुभएको छ।
हजुर हजुर हजुर,
हजुर, मेयर साहबले कसले ल्याउनु भएको, कसले आज यति धेरै यहाँ श्रमदानको आह्वान गर्नुभयो?
हाम्रो मेयर साहबले गर्नुभएको नि, अरू कसले गर्छ?
मेयर साहबले हो।
हजुर,
हाम्रा वडा अध्यक्षज्यू आउनु भएको छैन?
आउनुभएको थियो, अघि चाहिँ आउनुभएको थियो, अहिले खोइ कहाँ हुनुहुन्छ देखेको छैन, अघि पहिले त हुनुहुन्थ्यो।
अघि चाहिँ आउनु भएको थियो होइन है?
हजुर हजुर,
तर खास त अहिले जनताले के भन्न थालिसक्यो भने नेताले नै अब काम गर्नुपर्छ भन्छ नि त,
अब गर्नु पऱ्यो नि त, अब नगरी भयो त सर।
हो किन भन्नुहोस् त? जनताको समस्या बुझ्नु पर्यो नि त, कुर्सीमा बसेर मात्रै हुँदैन भन्छन्, हो किन भन्नुहोस्?
पऱ्यो।
आज मेयर साहबले काम गर्दै हुनुहुन्छ यहाँ,
हो त। उहाँ त खट्नुभएछ त अरू कहाँ, अरू उहाँको जति कसले खट्छ हेरिन।
हेर्नुभयो? खुद अब आफ्नै आँखाले हेर्नुभयो? ल
मैले नचिनेको अघि पहिले सुरुमा
चिन्नु भएन?
त कहाँ गयो, अब कपडा हेर्दै गयो कस्तो त मेरो धेरै पछाडि पनि मेयर साहब भन्न थाल्यो सबैले।
अनि ठिम्याउनु भयो। हाम्रा मेयर कस्ता यहाँ झुत्रेर भुत्रे भएर हिँड्नु भएको, राम्रो चिटीको भएर हिँड्नु भन्नु न।
त्यही त, त्यो हामी जतिको नि हुनुहुन्न कि त्यसले गर्दाखेरि नचिनेको क्या।
हो त्यो राम्रो कि नराम्रो?
म त स्ट्यान्डर्ड होला भएर हाम्रो लागि राम्रो त्यही हो नि।
राम्रो हो। चिल्लो भएर हिँड्नुपर्छ भन्छ नि त नि
त्यो त्यही ठाउँमा हुन्छ, चिल्लो हिँड्ने मान्छे त्यही ठाउँमा हुन्छ, त्यस्तै खालको हुन्छ, त्यही हो नि।
है। यस्ता काम गर्नेमा त चिल्लो हिँडेर भयो भने भएन होइन?
त्यही त
भने चाहिँ आज बुवा तपाईँले चिन्नु भएन मेयर साहबलाई?
मैले सुरुमा चिनिनँ त,
चिनिन। बडा गजबको कुरा गर्नु भएन।
चिने।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ खुसुक्क?
मेरो साहबलाई एकदम खुसी राम्रो होस्, खुसी होस् भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ, अझै राम्रो काम गर्नुहोस् होइन,
हजुर, राम्रो होस्, अझ माथि पुगुन्, यस्तै गर्दै जाउन्।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
ओ ल हस्, धेरै धेरै धन्यवाद।
ल।
दर्शक यति बेला हामी चाहिँ विशेष गरेर चाहिँ स्थानीयहरूसँग हामीले कुराकानी गर्दैछौँ। स्थानीयहरूसँग हामीले किन कुराकानी गर्दैछौँ भनेदेखि यो श्रमदानको अभियानलाई यहाँका स्थानीयहरू लगभग लगभग निकै कम आइराख्नु भएको हुन्छ, किनभने अलिकति टाढा भएको कारणले गर्दाखेरि पनि उहाँहरू सायद मलाई लाग्छ उहाँहरू भ्याइराख्नु भएको छैन। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला विशेष गरी स्थानीयसँग कुरा गर्दैछौँ। सर नमस्कार, स्थानीय त होइन तपाईँ?
नमस्ते हजुर। स्थानीय हजुर, म 6 नम्बरकै हो।
स्थानीय। हजुर
तपाईँको
हजुर हजुर। के छ आज, के हुँदैछ यहाँ खास चाहिँ?
एकदम राम्रो काम हजुर, एकदम।
राम्रो हुँदैछ। हजुर, हजुरको कुलोमा पनि जान्छ यो पानी?
किनभने
सरी, खेतमा पनि जान्छ?
जान्छ जान्छ है।
जान्छ है।
मेन कुरा चाहिँ म के भन्न चाहेँ भनेदेखि म हजुरलाई मेरो परिचय दिन चाहेँ।
हजुर हजुर
मेरो नाम चाहिँ बालजित तामाङ घिसिङ।
हजुर
म यहीँ 6 नम्बर वार्ड विशाल चोक थोरै मासतिर लेखनाथ चोकको छेउमा बस्ने मान्छे होइन।
हजुर हजुर।
खासमा भन्नुपर्दा चाहिँ म हिजै आइपुगेको विदेशबाट।
विदेशबाट?
हजुर, कतारबाट हिजो लगभग तपाईँको चाहिँ 6:30 7 बजेको बिचमा आइपुगेको मान्छे। घरमा आइसकेपछि चाहिँ यसो हेर्दाखेरि म अब फलो गर्ने हाम्रो हर्क साम्पाङलाई चाहिँ अब चाहिँ मेयरज्यूलाई फलो गर्ने मान्छे भएको कारणले हेर्दाखेरि भोलि श्रमदान कहाँ भन्छ चाहिँ यहाँ चाहिँ नि पुरानो कुलो हजुर।
आफ्नै ठाउँमा
त्यसै पनि म अन्त गइराख्ने मान्छे, म पहिला पनि अब आएको बेला गइराख्ने मान्छे।
गइराख्ने मान्छे
अनि अब यहाँ त मैले जसरी जानुपर्छ बसेर हुँदैन भनेर चाहिँ मैले अरू साथी पनि लिएर आएको छु, म एक्लै आएको छैन।
दौडिएर आउनुभयो घरमा नबसिकन।
मेरो चाहिँ छिमेकी भाइहरू पनि जो जानुपर्छ है भनेर तत्काल भए पनि खबर गरेर एक दुईजना अवश्य मेरो साथीहरू पनि आउनु भएको छ, यहाँ श्रमदान खटिराख्नु भएको छ भाइहरू छिमेकीहरू होइन। मेन कुरा के छ भनेदेखि हामीले यो हाम्रो गाउँ जोगाउनलाई यो कुलै लगिदियो भनेदेखि हाम्रो खेती के गर्ने, खाने कसरी, पानी छैन भने त हामीले बाँच्न गाह्रो छ।
कसरी खाने?
तपाईँको मेन कुरा मान्छेलाई सबैभन्दा अति आवश्यक चिज भनेको पानी, नम्बर 1मा पानी।
गाह्रो छ। पानी हो, पानी हो।
बरु एक साग भात नखाउँ, तपाईँको 2 गिलास पानी खायो भने टन्न हुन्छ पेट, अगाइन्छ नि, भोक मर्छ। अहिले हामीले मानौ यदि खाँदै नखाए पानी खाएर काम गरिरहेका छौँ, किन जोस छ। श्रमदानमा आइसकेपछि तपाईँको एउटा जोस हुनुपर्छ कि अरू बाँकी कुरा तपाईँको यो हिजो भएको कुरा निकालिदिने, तर अब आज आउने नयाँ पिँढीले हाम्रो मिया सराफ जस्तो मान्छेले हामीले स्वतःस्फूर्त रूपमा सहयोग गर्नु 100
सकिल भनेपछि विदेशमा बसेर पनि हर्क साम्पाङलाई हेर्नुहुन्छ तपाईँ?
एकदम। म उहाँलाई फलो गरिराख्ने, उहाँ मात्रै नभएर तपाईँको यहाँ अहिले मैले भेट्नुपर्ने मान्छे हुनुहुन्छ, अहिले मिना नाना यहाँ सिंह उहाँ पनि देख्दैछु।
हो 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 हो।
हाम्रो वडा अध्यक्ष के अरे चाहिँ 4 नम्बरको धनबहादुर राई पनि हुनुहुन्छ, उहाँलाई भेट्ने मेरो चाहना छ। अनि अहिले यहाँ देखेको थिएँ त्यो अब सामाजिक सञ्जालमा त मात्रै देख्ने हो उहाँहरूलाई, तर हजुर चिनेको छु मैले, तर अब यहाँ आउनु हुँदो रहेछ, अब बिस्तारै भेट्नुपर्छ।
सामाजिक सञ्जालमा त चिन्नु भएको छ सबै।
अहिले म पनि किनभने काममै बिजी छु, एकछिन त गरौँ न होइन गरिराखेको।
विदेशमा बस्दाखेरि नेपालको माया कतिको हुन्छ?
अरे हामी विदेश जानेलाई त्यो के हो भन्ने कुरो विदेश जानेलाई थाहा हुन्छ कि नेपालको माया, आफ्नो देशको माया।
यो माटो र यो ढुङ्गा, यो हावा पानी भिर पखरा तपाईँको छोडेर गएको मान्छे त्यो ठाउँमा गइसकेपछि खाडी हेर्दाखेरि नि यो तपाईँको चाहिँ नि पसिना बगाएको होइन, हामी खुन बगाउनु गएको त्यहाँ त पसिना बेच्नु गएको।
विदेशमा बसेर नेपाली दाजुभाइहरूले हर्क साम्पाङले सही गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर भनिराखेका हुन्छन् होइन?
आहो एकदम गर्छ हाम्रो।
देशको मायाले होला सायद यो।
यस 100% देशको माया, देशको माया थिएन भनेदेखि त तपाईँको मैले मेरो परिवार पाल्नलाई म खाडी गएँ, तर त्यसको पछाडि मेरो देशको माया छ नि। मैले रेमिटेन्स भरेको छु तपाईँको पुरा। अब अहिले श्रम गर 9-10 हजार लाग्छ,
हेर्नुहोस् त,
पैसा पठा के अरे चाहिँ नि उहाँको चाहिँ 1000-1200 लाग्छ करेन्सी नेपालको। हेर्नु त एक महिनामा त्यति भर्नुपर्छ भनेपछि 12 महिनामा 12,000 करेन्सी भरेँ मैले एउटा कुरो। त्यो त मैले त त्यसै त आएको छैन, त्यो त पुरा पसिना बगाएको छु मैले, हो कि बलुवामा।
पक्कै अवश्य।
अहिले पनि तपाईँको चाहिँ नि यतिखेर तपाईँको कतारको तापक्रम यतिखेर अहिले भन्दाखेरि तपाईँको चाहिँ नि लगभग 48देखि 52को हाराहारीमा छ।
हेर्नुहोस् त, त्यहाँ गएर चाहिँ काम गर्ने बाध्यता छ। कसले गर्दा यो?
बाध्य छ, मजबुरी। यो तपाईँ अब मेन त अब चाहिँ नि हाम्रो चाहिँ नि अब यी पार्टीका झोलेहरू, यो ठुल्ठुलो नेताहरू शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, अब नाम लिएर साध्यै छैन तपाईँको।
ठुलो ठुलाहरूले साध्यै छैन।
देश बेचुवाहरू र यी दलालहरूको त नाम हामी भन्नै सकिँदैन, सकिँदैन। किनभने अथाह हजुर मान्छे बेच्ने, आफ्नो जनता बेच्ने, अनि उनीहरू चाहिँ तपाईँको दुनियाँ राजनीति गरेर आफ्नो पठाएको चाहिँ नि करेन्सी हामीले पठाएको के अरे चाहिँ रेमिटेन्सले खाएर अब लाखौँ करोडौँको गाडीमा हुइकिने होइन।
अरू देशमा आफ्नो नागरिकलाई आफै रोजगार दिन्छ, हामी चाहिँ विदेश जानुपर्ने स्थिति
अरू जनता मरे मरोस् त्यहाँ थाहा छैन। अब दुनियाँ तपाईँको दिनमा 4-5वटा लासहरू आइराखेका हुन्छ,
छन्, त्यो बाध्यता छ।
आत्महत्या गर्न बाध्य छन्।
उसो भएदेखि आज हर्क साम्पाङलाई भनिदिनुहोस्, आज उहाँलाई के छ तपाईँको सुझाव अथवा सन्देश के छ, गुनासो के छ?
अब मेरो गुनासो उहाँसँग केही छैन, उहाँले एकदम स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्छ। हामी जस्तो युवाको साथ छ, उहाँलाई सपोर्ट छ। बरु हाम्रो टाउको जान्छ, अर्को साम्पाङलाई साथ दिन हामी छोड्दैनौँ।
तयार गफ होइन नि यो
तयार एकदम 100% गफ होइन। यो तामाङको छोरो होइन, यो पनि खोटाङे हो, फेरि खोटाङे हो यो पनि, त्यही हर्क साम्पाङकै गाउँको छिमेकी मान्छे हो।
खोटाङे हो। हर्क साम्पाङको लागि ज्यान दिन तयार छ, उहाँ अगाडि बढ्नुहोस्।
ज्यान तर त्यही भएर तपाईँको टाउको टेकेर आज आइसक्यो। अगाडि बढ्नुहोस्। अरू युवाहरू हामीसँग छन्, सामाजिक सञ्जाल मार्फत पनि हाम्रो युवाहरू उहाँको सपोर्ट धेरै छन्। यहाँको होइन तपाईँको अब म एउटा कम्पनीमा बस्ने मान्छे हामी 8-10 हजार छौँ। यो कम्पनीमा बस्ने नेपालीहरूले म धरानको है भनिसकेको, तपाईँको त हर्क साम्पाङको गाउँ रहेछ यार।
परिचय फाल्टो छ, तपाईँलाई हेर्ने नजरै फाल्टो छ।
हर्क साम्पाङलाई हेर्ने तपाईँको चाहिँ नि विदेशमा बस्ने हाम्रो युवा नेपालीहरूको हेर्ने दृष्टिकोणै अलग छ।
Thank you so much, धेरै धेरै धन्यवाद। कुरा त धेरै लामो गर्न मन थियो होइन, हामी छोटो छोटो कुराकानी गर्दैछौँ।
हस् हस् हस्, thank you. हस् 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 हस्।
हस् हस्। दर्शक महानुभाव, यति बेला विदेशबाट भर्खरै आउनुभएको छ, देशको माया कति छ विदेशमा बस्दा भन्ने कुरा त उहाँले यति बेला दर्शाउनु भएको छ भने हर्क साम्पाङ अगाडि बढ्नुहोस्, हामी तपाईँको लागि टाउको काट्न पनि तयार छौँ भनेर यति बेला युवाहरूले भनिराखेका छन्। सायद आज त्यही भएर पनि होला यति धेरै जनताहरूले उहाँलाई साथ दिइराख्नु भएको छ, उहाँको पछाडि लागिराख्नु भएको छ। आज त्यही नै उहाँको एउटा देश प्रेमी, देशप्रतिको एउटा माया भएर नै सायद हो भन्ने मलाई लाग्छ। दर्शक महानुभाव,
कहनु भएछ म यहाँ माझामा बस्छु। लाइन है त लाइन, अलिकति अगाडि आउनु त बहिनी, उल्टो
तपाईँले यहाँ देख्न सक्नुहुन्छ सरस्वती।
उल्टो बस्नुपर्छ अनि मात्र।
ल है,